व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम गर्नका निमित्त सरकारले गरेका केही काम कारबाहीको अहिले प्रशंसा भइरहेको छ भने सरकारका केही काम कारबाहीप्रति विभिन्न खालका टीका टिप्पणी, आशंकाहरू पनि भइरहेका छन्। साँच्चै सरकारले के भ्रष्टाचार निवारण गर्नका निमित्त, सुशासन कायम गर्नका निमित्त लिएका पहल कदमीहरू साँच्चै सुशासनमय छन् अथवा प्रक्रिया आफैमा लोकतान्त्रिक कतिको छ अथवा भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त गरिएका प्रयासहरू आफै कतै भ्रष्टाचार भइरहेका भित्र पर्दैछन् कि? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मा। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
भ्रष्टाचार परिणाममा मात्रै कि प्रक्रियामा पनि हुन्छ?
यो प्रक्रियामा पनि हुन्छ, नीतिमा पनि हुन्छ, अनि कारोबारमा पनि हुन्छ।
परिणाम सही आउँछ भने प्रक्रियागत भ्रष्टाचारलाई आँखा चिम्लिन मिल्छ या मिल्दैन?
अब हेर्नुहोस्, कहिले कहिले परिणाममुखी हुन सक्दछ, तर प्रजातान्त्रिक व्यवस्थामा डेमोक्रेटिक सिस्टम अन्तर्गत रहेर नै सबै कुराहरू गर्न सकिन्छ र गर्नु पनि पर्दछ।
अलोकतान्त्रिक प्रक्रियाबाट अथवा अलिकता प्रक्रियामा गडबड गरेर परिणाम सही आउँछ भने त्यो स्वीकार्य हुनुपर्छ एउटा सभ्य समाजका निमित्त।
अब यो लोकतान्त्रिक प्रक्रिया अथवा प्रजातान्त्रिक प्रक्रिया, डेमोक्रेटिक सिस्टम लाई हामीले नाग्न चाहिने हुँदैन। हामीहरू डेमोक्रेटिक सिस्टमबाटै किनभने त्यसको मूल्य मान्यता भित्र रहेर नै पनि हामीहरू गर्नुपर्दछ। तर कस्तो भने कहिले कहिले काम गर्दाखेरि कहिले कहिले त्यसलाई आफ्नो बुझाइ अनुसार, आफ्नो बुझाइ एउटा पक्ष छ भने अर्को आफ्नो स्वार्थ अनुसार त्यसलाई आफ्नै बुझाइ गर्ने पनि अवस्था आउन सक्छ। त्यसमा चाहिने र विशेष गरेर सरकारमा हुनेले अलि सजग रहनुपर्छ।
प्रक्रिया पनि लोकतान्त्रिक चाहियो, प्रक्रिया पनि सुशासनमय चाहियो, हैन?
लोकतान्त्रिक चाहिँ चाहियो
त्योभन्दा बाहिर गएको प्रक्रियाले परिणाम सही दिँदैन भन्ने नै भ्रष्टाचार निवारणको अथवा भ्रष्टाचार विरोधी अभियन्ताहरूको एउटा साझा मान्यता हो, वैश्विक चिन्तन र दृष्टिकोण हो, होइन त?
र परिणाम केही हो। त्यो चाहिँ किन त्यसको आवश्यकता छ भनेदेखि प्रजातान्त्रिक अथवा लोकतान्त्रिक प्रक्रिया र लोकतान्त्रिक मूल्य मान्यताको भित्र रहेर गरियो भने त्यो चिरस्थायी हुन्छ, दीर्घकालिक हुन्छ, सस्टेनेबल हुन्छ।
हो, ल
नत्र भनेदेखि एकछिनलाई राम्रो भए पनि फेरि त्यसले पछि आफैलाई अथवा आफूले गरेका कामलाई फेरि त्यसले अप्ठ्यारो पार्न सक्छ।
ल अब यही अवधारणागत आलोकमा, चिन्तनमा र दर्शनमा अहिले सरकारले गरिरहेका केही काम कारबाहीमा को कसी लगाउँ है त, यसलाई निष्पक्ष कसी लगाउने काम भन्छ नि, होइन?
ठिक छ, ठिक छ।
जस्तै सम्पत्ति छानबिन आयोग जसरी बन्यो, होइन, यो आयोग मार्फत भ्रष्टाचार न्यूनीकरणमा सम्पत्ति कमाएकाहरूले, अवैध ढङ्गबाट कमाएकाहरूलाई साँच्चैको एउटा कसीमा घोट्ने काम गर्ला जस्तो लाग्छ कि यहीँभित्र पनि तपाईँले केही समस्याहरू देख्नु भएको छ?
अब हेर्नुहोस्, यो जुन आयोग बन्यो यो चाहिँ र यसपालिको जुन निर्वाचन भयो त्यो निर्वाचनमा सबैजसो राजनैतिक दलहरूले भ्रष्टाचारको चाहिँ बारेमा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने बारेमा र सत्तामा रहेका लाभका पदहरूमा रहेका व्यक्तिहरूको सम्पत्ति चाहिँ जाँचबुझ गर्ने भन्ने उहाँहरूको निर्वाचनको बाचामा नै सबैको नै इलेक्सन म्यानिफेस्टोमा त्यो राखिएको नै थियो। त्यसकारणले यो आवश्यक चाहिँ छ र अहिले त्यो आयोग बनेको पनि छ। तर यसका चुनौतीहरू विशाल छन्, किनभने अघि नै भनियो देशको अहिले जे छ कानुन संविधान जे जस्तो छ त्यसको परिधिभित्र रहेर नै सबै चिजहरू गर्नुपर्ने हुन्छ। तर अब कानुन र संविधान भन्ने कुराहरू पनि लिखितमा संसारमा हुने सबै घटनाहरू, सबै राम्रा नराम्रा कामहरू कानुनले नै अथवा नियमले नै अथवा संविधानले नै पूर्ण रूपमा व्याख्याहरू गरेर लिखित रूपमा नै समेटेको नहुन सक्दछ। त्यो परिस्थितिमा कतिपय परिस्थितिहरूमा ती कानुनहरूको मर्म अनुसार जानुपर्ने हुन्छ। त्यसलाई चाहिँ बहुत ध्यान दिएर अब यो जुन आयोग बनेको छ त्यसले काम गर्नुपर्ने देखिन्छ।
त्यो गर्नुपर्ने त देखिन्छ, तर सक्छ भन्ने खालको प्रश्नहरू आइरहेका छन् होइन। र यस्ता खालका आयोगहरू चाहिँ योभन्दा अगाडिका सरकार अथवा सत्ताले चाहिँ आफ्नो विपक्षीहरूलाई तह लगाउनका निमित्त प्रयोग गर्ने, दुरुपयोग गर्ने खालको अवस्था थियो भन्ने आशंकाको पृष्ठभूमिमा यो आयोग चाहिँ निष्पक्ष रूपमा काम गरोस् भन्ने सबैको अपेक्षा हो है। अकुत सम्पत्ति अवैध ढङ्गबाट राष्ट्रलाई खोक्रो बनाएर लुट्नेहरूलाई ढिलो चाँडो कानुनी कारवाहीमा ल्याउनै पर्छ, कानुनी कठघरामा उभ्याउनै पर्छ। यसको अर्थ अहिले नै कसैप्रति आग्रह पूर्वाग्रह राखेर के गर्ने भने होइन, निष्पक्ष छानबिन गर्ला यो आयोगले। यदि गरेन भने यसका खाल दुई धारे तरबार जस्तो यसले दुवैतिर असर गर्छ क्या। एकातिर गलत गर्नेहरू छुट्ने, उन्मुक्ति पाउने, अर्कोतिर भविष्यमा यस्ता आयोगहरूप्रति मान्छेको विश्वास नहुने।
अब हेर्नुहोस्, यसमा के छ भने अब करिब करिब 2/3 बहुमत जनताले विश्वास गरेको दल र विशेष गरेर यसपालिको निर्वाचन दलको साथसाथै दलमा अगुवाई गरेका नेताहरूको नाममा पनि धेरै भोटहरू आएका छन्, त्यो हामीलाई क्लियर छ। अब यो सरकारले पनि यो नगरे अथवा यो सरकारले गठन नगरे अर्को कसले गर्ने? के झन् पहिलाको जस्तो मिलिजुली सरकार कोअलिसन गभर्मेन्टले त गर्न सक्ने अवस्थै थिएन र मेजोरिटी गभर्मेन्टले पनि सानोतिनो मेजोरिटीले गर्न सक्ने अवस्था थिएन भने यो करिब करिब 2/3 भएको हुनाले यसले गर्न सक्छ र गर्नु पर्दछ। अब कुरा आयो व्यक्तिगत रूपमा अथवा अहिले जुन समूहगत रूपमा आयोग गठन भएको छ उहाँहरूको क्षमता के छ भन्ने कुराहरूमा त के छ भनेदेखि हामीले कति कुराहरू विश्वास पनि गर्नुपर्दछ र परिस्थितिजन्य पनि हुन्छन्। अब छोटो समयमा निर्णय गर्नुपर्ने हुनाले उहाँहरूको जुन एउटा कार्यतालिका छ त्यो कार्यतालिका अनुसार जाँदाखेरि अलि हतारमा गरेको निर्णयहरूमा केही कतै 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 कमी कमजोरीहरू हुन सक्दछन्, तर त्यसलाई अहिले नै हामीहरूले गर्न सक्छ सक्दैन भन्दा पनि उहाँहरूको एक वर्षको कार्यकाल दिएको छ क्यारे। अब त्यो एक वर्षको कार्यकाल को उहाँहरूले कसरी खाका बाहिर आउँदछ र उहाँहरूले काम गर्दै जाँदाखेरिको कुराहरू पारदर्शी रूपले नियम कानुन सङ्गत रूपले कतिको भइरहेका छन् भन्ने कुराहरू जनमानसमा बाहिर कसरी आउँदछन्, त्यसले अगाडिका दिनमा यसले सही बाटो दिन्छ कि दिँदैन र जनअपेक्षा अनुसार यसले काम अगाडि बढाउँछ कि बढाउँदैन र यो चाहिँ र कसैलाई जोगाउने र कसैलाई चाहिँ हदैसम्म कारवाही गर्ने खालको हुन्छ कि अथवा सबैलाई समान रूपमा जुन यो 2063 पछिको जुन चाहिँ गर्ने भनेको छ ती सबैलाई नै समान रूपमा नै यसले सँगै छानबिन गर्छ कि फेरि अघि यहाँले भन्नुभएको जस्तै विपक्षीहरू अथवा आफूलाई मन नपरेका आफूलाई रिस उठेकाहरूलाई साध्नको लागि मात्रै, तर त्यो चाहिँ र त्यो गर्ने छुट चाहिँ छ जस्तो लाग्दैन, किनभने जनता जागरुक भइसकेका छन्। लोकतान्त्रिक प्रणालीमा 6-6 महिनामा जनताको मत टोटल्ली परिवर्तन हुन सक्दछ। त्यस कारणले राम्रोसित काम हुँदै गएन भने फेरि जनताले नै यसलाई ठाउँमा ल्याउनु पर्ने अवस्था हुन्छ।
त्यही त, भ्रष्टाचार निवारणको दर्शनले चाहिँ के भन्छ क्या, राज्यका निकायहरू मध्ये होइन तीनवटा निकाय जसमा शक्ति पृथकीकरणको स्पष्ट सिद्धान्त छ, अवधारणा छ, दर्शन छ होइन। सरकारले गर्ने भनेको भ्रष्टाचार हुन नदिने हो। जब भ्रष्टाचार भइसक्छ त्यो सरकारको हातभन्दा बाहिरको निकायले कारवाही काम अनुसन्धान गर्ने, तहकिकात गर्ने अनि उसलाई दण्ड सजाय के दिने उसले गर्ने होला कानुन अनुसार होइन। जब सरकार नै भ्रष्टाचार, उसले त भ्रष्टाचार हुन नदिन रोक्ने हो नि त कार्यपालिकाले त होइन र भने। एउटा लोकतान्त्रिक मुलुकमा, लोकतान्त्रिक देशमा चाहिँ के हुन्छ अन्त भने एउटा संवैधानिक निकायले भ्रष्टाचार भइसकेको छ भने उसले अनुसन्धान गर्ने होला, उसले मुद्दा चलाउने होला अनि न्यायालयबाट टुङ्ग्याउने होला होइन। हामीले भ्रष्टाचार निवारण सम्बन्धी दर्जनौँ संस्थाहरू बनाएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि सतर्कता केन्द्रदेखि लिएर हरेक होइन। यसलाई नै कसरी काम गर्न सक्ने बनाउनै महत्त्वपूर्ण हो अथवा यस्ता खालका केही समयका निमित्त आउने आयोगहरूले नै सम्पूर्ण कुराको छिनोफानो लगाइदिन्छ भनेर विश्वास गर्ने हो?
हेर्नुहोस्, यो त दूरगामी रूपमा र दिगो रूपमा गर्ने हो गर्दाखेरि संस्थागत संरचनाहरूलाई नै मजबुत बनाएर जानुपर्दछ र विशेष गरेर एउटा सुशासनको खम्बा भनेकै लोकतान्त्रिक प्रणालीमा हाम्रा राज्यका अङ्गहरू जुन छन्, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, अब यी तिनवटा अङ्गहरू एक आपसमा स्वतन्त्र र एक अर्कालाई चाहिने परिपूरक होइन कि एक अर्कालाई गरेको कामहरूलाई check and balance गर्ने गरेर काम गर्ने अवस्था हुनुपर्दछ।
check and balance गर्ने भनौँ न।
तर त्यो अवस्था थिएन पहिला, त्यो अवस्था थिएन त्यो अब।
अब बनायो हुन्थ्यो नि त होइन। हामी बढी अब अख्तियारलाई भन्दा पनि बढी आयोगलाई विश्वास नगरौँ भने होइन। आयोग त केही समयका निमित्त आउने हो, यसले नै सदाबहार रूपमा भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त योगदान गर्ने त होइन होला होइन।
तर यसो हो नि, होइन यसो छ होइन, तर के छ भने
सँगसँगै अख्तियारलाई सबलीकरण गर्नु पर्दैन अहिले?
गर्नु पर्दछ। तर अब कस्तो छ भनेदेखि अब अहिले अलिकति अगाडि गएर कुरा गर्नुपर्दा अहिलेको सरकारको 30 दिन जति पल्लो आएको छ। अब सरकारलेका धेरै प्राथमिकताहरू हुन सक्दछन्। अवश्य पनि यो हाम्रा यो जुन निकायहरू छन्, संविधान अन्तर्गतका निकायहरू राज्य सञ्चालनका, ती निकायहरू नै मजबुत हुनुपर्छ, तिनलाई मजबुत बनाउनै पर्दछ। यस्ता आयोगहरू अथवा एउटा ती निकायभन्दा छुट्टै संरचनाहरू भनेका यी दिगो होइनन्। यी चाहिँ र छोटो समयको लागि, सर्ट टर्मको लागि ती संरचनाहरूलाई नै सहयोग गर्नेको रूपमा स्थापित हुनुपर्दछ। र विशेष गरेर अहिले जुन यो आयोगको कुरा छ, अब यो आयोग गठन नै ठिक थिएन, आयोग किन गरेको यो भन्ने जाने होइन,
होइन, मेरो प्रश्नले त्यो भनेन। मेरो प्रश्नले चाहिँ संवैधानिक निकायहरूलाई पनि सबलीकरण गर्नका निमित्त गर्नुपर्ने हो होइन, त्यो चाहिँ नहुने र आयोगले नै सबै टुङ्ग्याउँछ भनेर आशा गऱ्यो भने त्यो आशाकोमा तुषारापात हुने हो कि भन्ने
गर्नुपर्दछ। होइन, आयोगले कसैको सम्पत्ति जफत गर्ने, सम्पत्ति फिर्ता गर्ने, त्यसपछि कसैलाई थुन्ने, अब यो काम गर्छ जस्तो त मलाई लाग्दैन। यो आयोगको त एउटा प्रतिवेदन हुन्छ, यो प्रतिवेदन अनुसार कार्यान्वयन सरकारले र सम्बन्धित संविधान अनुसार, नियम कानुन अनुसार अधिकार प्राप्त निकायहरूले यसलाई चाहिँ टेकअप गर्ने हो र उहाँहरूलाई यसमा भएको फाइन्डिङ्सहरू, त्यसले देखाएका कुराहरू र त्यसले गरेको जुन सुझावहरू, दिएका सुझावहरूलाई ठिक लाग्यो भने र उहाँहरूले पनि त्यसको तहकिकात गर्दा ठिक लाग्यो भने अनि अगाडि बढाउनु होला नि त।
प्रतिवेदन बनाउने हो उसले।
कानुन अनुसार गर्ने प्रक्रिया त त्यही नै हो। त्यस कारणले यो आयोगलाई हामीले अहिले यी हाम्रा भएका निकायहरूलाई नै सहयोग पुर्याउने हिसाबले एउटा एडिसनल संरचना अहिले छोटो समयको लागि बनाएको भनेर बुझ्नुपर्छ कि जस्तो लाग्दछ। किनभने हामीले अहिले आएर
अब
अख्तियार दुरुपयोग आयोगलाई नै 63देखिको जाँच भनेर भन्दाखेरि फेरि यो सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, सम्पत्ति किनभने त्यसको दायराभित्र कानुनले अहिले दिएको, संविधानले दिएको दायराभित्र एउटा अमुक निकायले त्यो सबै कुरा गर्न नसक्ने हुन्छ। त्यस कारण सबै अधिकार, जाँचबुझको अधिकार चाहिँ यसलाई दिएर पछि सम्बन्धित निकायले आफआफ्नो क्षेत्र अनुसार चाहिँ र त्यसलाई टेकअप गर्ने, त्यसलाई समातेर अभियोजनमा जाने कुराहरू त गर्लान् नि त पछि।
सरकारले अहिले जे गरिराखेको छ, हुन त अब यो भर्खर उसको प्रस्थान बिन्दु होला होइन, धेरै दिन भएको छैन, तथापि अब तपाईँ त ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ प्रत्येक वर्ष एउटा सूचाङ्क प्रकाशन गर्नुहुन्छ विश्वभरिको होइन, भ्रष्टाचारको उसमा कहाँ छ, कति नम्बर पायो भनेर होइन, सबैभन्दा कम नम्बर पायो भने धेरै भ्रष्टाचार छ भन्ने हुन्छ क्यारे तपाईँहरूको, के हो?
हो, कमको धेरै हुन्छ, धेरै भ्रष्टाचार, धेरै नम्बर हो भने राम्रो सुशासन भन्ने।
राम्रो भन्ने हुन्छ सूचाङ्कमा। सधैँ नेपालको चाहिँ धेरै भयो भ्रष्टाचार, धेरै भयो भन्ने भ्रष्टाचार भन्ने खालको सनसनीपूर्ण हेडलाइनहरू त्यो बेला पढ्न पाइन्छ। कहिलेतिर आउँदैछ क्यारे तपाईँहरूको यो प्रतिवेदन?
यो हाम्रो प्रत्येक यो अङ्ग्रेजी क्यालेन्डर इयर समाप्त भएको अर्को महिनामा आउँछ, जनवरी फेब्रुअरीतिर आउँछ। अब जस्तो कि यो 25को 26मा आयो, अब 26को 27मा आउँछ होइन, यो हिसाबले चाहिँ आउँदछ।
अब यो वर्ष चाहिँ हामीले तपाईँहरूको सूचाङ्कमा नेपालले चाहिँ अलिक बढी नम्बर पाउँछ कि के छ अहिले सरस्वती हेर्दै गर्दा?
अब अहिले त के भन्न सकिन्छ,
होइन भन्नु, अब यस्तो आयोगहरू गठन गरेर होइन, अब सुशासनमा केही काम गर्ने जुन सरकारको प्रयास छ, यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको छवि सुध्रिने खालको, अहिले नै सम्पूर्ण कुरा गन्तव्य नै हासिल नहोला, लक्ष्य पुरै हासिल नहोला, तथापि भ्रष्टाचार निवारणमा नेपाल सही दिशातर्फ उन्मुख भएका सङ्केतहरू यो सरकारले देखाएको हो।
अब हेर्नुहोस्, भ्रष्टाचारको समग्र कुरा गर्ने, सुशासनको समग्र कुरा गर्ने हो भने अब भए गरेका कामहरूलाई कारवाही मात्रै सुशासन होइन। यो त एउटा के भने डिटरेन्टको रूपमा बदमासी भएको छ भने त्यो कुरालाई एउटा कारवाही गर्ने, सजाय गर्नेको रूपमा यो कामहरू हुने हो। तर मुख्य काम त के हो भने यो सरकारले अथवा सरकारमा बस्नेले गरेका काम कारबाहीहरू, गरेका निर्णयहरू, बनाएका ऐन कानुनहरू, गरेका नियुक्तिहरू ती सही छन् कि छैनन्, त्यसबाट चाहिँ र धेरैजसो सुशासन अब चाहिँ सही बाटोमा लाग्न थाल्यो भनेर त्यसको मूल्याङ्कन गर्न सकिन्छ। त्यस कारणले गर्दा यो पुराना कुराहरूलाई कारवाही गर्ने उ गर्ने आफ्नो ठाउँमा छँदैछन्, तर उहाँहरूले अहिले गरेका निर्णयहरू, अहिले गर्ने नियुक्तिहरू, अहिले ल्याएका ऐन कानुन नियमावलीहरू कतिको चाहिने प्रजातान्त्रिक मूल्य मान्यता र सुशासनका मूल्य मान्यतामा को कसीमा चाहिँ र एकदम ठिक छन् भनेर देखिन्छन्, त्यसबाट बढ्ता चाहिने र यो सुशासनको अथवा भ्रष्टाचार विरुद्धको मापन हुन सक्दछ।
त्यही त, तपाईँहरूको त भ्रष्टाचारको बहुआयाम हेर्नुहुन्छ क्यारे होइन? विभिन्न खालका आयामहरू हुन्छन् भ्रष्टाचारको, सबै हेर्नुहुन्छ क्यारे। अब अहिले एउटा विषय बाहिर आइराखेको छ क्या, संसद डाकियो अनि तुरुन्तै त्यसको अन्त्य गरियो, अनि दुई तिहाई भएको सरकारले, संसदमा दुई तिहाई भएको सरकारले झन्डै दुई तिहाई अध्यादेश ल्याएर सरकार देश चलाउन खोज्यो भन्ने आलोचना भइराखेको छ नि। यसले चाहिँ भ्रष्टाचारको भोलिको हाम्रो सूचाङ्कमा बढी नम्बर दिन्छ कि घटाउँछ यसले, यस्ता कामले?
अब हेर्नुहोस्, एउटा स्पेसिफिक एउटा दुईवटा डिसिजनले के गर्छ त्यो चाहिँ त्यो हामीले फेरि हामीहरूले यहाँ त होइन, तर अब यसकै विरोध भएको हो।
तथापि यसले चरित्र देखाउँछ नि त होइन? हिजो यसकै विरोध भएको हो पुराना भन्नेहरूको, संसद छलेर अध्यादेश ल्याइस् भनेर गाली गरे हो, आज फेरि किन भइरहेछ यो?
जुन प्रकारले चाहिँ नि अहिले यो संसद आह्वान गरिसकेपछि फेरि रोकियो, अब त्यो चाहिँ नि अलिकति जिगज्याग चाहिँ देखियो। अब त्यसलाई त्यो नहुन पर्ने थियो पहिला त
संसद छलेर अध्यादेश ल्यायो, झन्डै दुई तिहाईको सरकारले भनिरहेका छन्। यसले चाहिँ सुशासनलाई बल दिन्छ कि सबलीकरण गर्छ कि हाम्रो सुशासनको सपनालाई कमजोर बनाउँछ?
होइन, म त्यसैमा आउँदैछु। पहिला त एउटा सरकारले गर्ने निर्णय कि संसद आह्वान गरिसकेपछि त्यो संसदलाई बिचमै रोकिनु, त्यसको कुनै एउटा जस्टिफिकेसन क्लियर सबैले ट्रान्सपरेन्ट रूपमा पाउने गरेर हुनुपर्ने थियो, किन पारदर्शिता हुनुपर्ने थियो, किन रोकियो?
पारदर्शिता यसमा भएन,
अब रोकियो, अहिले आएर त्यसको निक्लिन थालेको छ कि यो त त्यसको लागि के को लागि रहेछ भनेदेखि
अध्यादेश ल्याइयो।
अध्यादेशको लागि पो रहेछ भन्ने कुराहरू देखिएको छ। त्यस कारणले यस्ता चाहिँ नहुनु पर्ने हो, यस्ता कुराहरू नहुनु पर्ने हो। र त्यो पनि विशेष गरेर अहिले संसद बस्ने बेलामा यी कुराहरू नहुनु पर्ने र करिब 2/3 भएको सरकारले संसदबाट त फटाफटै पास गर्न सकिन्छ नि त, संसदबाट फटाफटै पास गर्न सकिन्छ। अब र जनताको चाहिँ पूर्ण अहिले एउटा सपोर्ट छ भनेदेखि ती कुराहरूलाई संसदबाट र जनस्तरबाट नै दबाब सिर्जना गरेर नै फटाफट गर्नेतिर जाँदाखेरि राम्रो हुन्छ। हेर्नुहोस्,
यस्ता कार्यहरूले सुशासनको हाम्रो सपनामाथि आघात पुर्याउने काम गर्छ कि होइन? अब मैले तपाईँलाई एकाध घटना मात्रै होइन, यो चाहिँ प्रवृत्ति हो क्या, सरकारमा रहनेहरूको योभन्दा अगाडि पनि त्यही गरे हो होइन? ओली सरकारले पनि त्यस्तै त्यस्तै खालको अध्यादेश ल्याएको हो, संसद छलेर होइन त, संसदको अन्त्य गरेर अनि अध्यादेश ल्याएको थियो। संसदलाई फेस गर्न नसक्ने जनताको जनप्रतिनिधिहरूको थलोमा आफ्ना कुरा स्पष्ट ढङ्ग राखेर अहिले त सङ्ख्यात्मक हिसाबले यति बलवान सरकारले यो के गरेको यो भनेर मानिसहरू आलोचना गर्ने बहाना पाएका छन्, आलोचना गर्ने ठाउँ पाएका छन् कतिले त होइन।
होइन, अब हेर्नुहोस्,
अब यसले चाहिँ मैले तपाईँलाई सोधेको चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले नेपालको भ्रष्टाचार सम्बन्धी सूचाङ्क ल्याउँदै गर्दा यसले कम नम्बर दिन्छ कि बढी नम्बर दिनमा योगदान गर्छ?
होइन, अब यसैले होइन,
यसैले मात्रै भन्ने यस्तो प्रवृत्तिले, यस्तो ट्रेन्डले।
यस्तो प्रवृत्ति धेरै हाबी हुन थाल्यो र साँच्चीकै यसले सुशासनका खम्बाहरूलाई असर पार्न थाल्यो र यो चाहिँ र जनहितको साटो निजी स्वार्थमा चाहिँ र यो जनताको मत प्रयोग हुन थाल्यो, राज्य सत्ताको शक्ति प्रयोग हुन थाल्यो भने अब यसले चाहिँ अवश्य पनि सुशासनको यो अवधारणामा यसले आघात पुर्याउँछ र यसले सुशासन अभिवृद्धि भएको देखाउन सक्दैन, होइन। तर अहिलेको कुरामा यहाँले जुन राख्नुभयो कि जुन मुद्दामा जुन ऐनमा संशोधन गर्नलाई पहिलाका सरकारले जुन चाहिँ र सुशासनको कडीमा धेरै तल थिए, धेरै भ्रष्ट थिए भनेर जगजाहेर छ, त्यस्तो सरकारले जुन ऐनहरू संशोधन गर्नलाई चाहिँ र यो बाटो रोजेको थियो संसद हुँदाहुँदै, त्यही बाटो अहिले चाहिँ र करिब करिब त्यही ऐन संशोधन गर्नलाई अहिलेको सुशासनको धेरै जनआकाङ्क्षा भएको सरकारले, जनताले धेरै विश्वास गरेको सरकारले पनि त्यो गरिदिनु चाहिने, त्यो बाटो जानुमा अलिकति उहाँहरूले विचार गर्नुपर्ने थियो। अब यसको जनताबाट हुने प्रतिक्रिया त उहाँहरूले बिहोर्नु नै पर्दछ। हेर्नुहोस्,
होइन, प्रक्रियागत ढङ्गबाट हेर्दा परिणाम के दिन खोज्यो सरकारले फरक कुरा होला त्यो अध्यादेश मार्फत, तर प्रक्रिया आफै लोकतान्त्रिक भएन, प्रक्रिया आफै प्रक्रिया सम्मत भएन, मापदण्ड अनुसार भएन भने त होइन यो त ठिक भएन नि त। त्यसले दिने परिणाम सही भयो भने गलत प्रक्रियाबाट आउने परिणाम तपाईँले अघि पनि भन्नुभयो दीर्घकालीन हुँदैन, दिगो हुँदैन, वैधता प्राप्त गर्दैन, भ्यालिडिटी यसले प्राप्त नगर्न सक्छ, जनताको आक्रोश हुनसक्छ, भोलि त्यो एउटा नजिरको रूपमा स्थापित हुनसक्छ होइन। मैले यही सोधेँ, अध्यादेशको बारेमा अहिले जुन कुरा आइराखेको छ, एउटा पारदर्शिता, संसद भनेको जनप्रतिनिधिहरूको थलो हो। अब अहिले सङ्ख्यात्मक हिसाबले नै ठुलो त्यहाँ उनी राजसभाकै बहुमत भएको स्थितिमा पनि संसदलाई छलेर अध्यादेश ल्याउने नियतमा भ्रष्ट छैन, यो भ्रष्टाचारयुक्त छैन भनेर कसरी भन्ने के?
यसमा यही नै हो। अब यसलाई अब सिधै भ्रष्टाचार
मैले नियतमा कुरा गरेँ, नियत चाहिँ कस्तो छ नि, यो भ्रष्ट नियतबाट आएको हो भनेर भने मानिसहरूले।
को कुरा भन्दा पनि यो चाहिँ होइन, अब नियत चाहिँ र
संसद चलेर देश चलाउन अध्यादेश ल्याउँछ दुई तिहाईको सरकार, कता कता शब्दावली नै नमिले जस्तो लाग्छ क्या यो, होइन?
यो चाहिँ मिलिराखेको छैन। अघि नै मैले भनिसकेँ, यो मिलिराखेको छैन।
अनौठो छ यो।
सायद अब यो अहिले राष्ट्रपति कहाँमा पनि छ, यो बाहिर धेरै कुराहरू पनि आए, बाहिर धेरै कुराहरू पनि आए र सम्बन्धित दलले चाहिँ छलफलमा पनि गइसकेको छ उनीहरूको संसदहरूसित भन्ने कुरा पनि आइसकेको छ भने यो कन्सिडर हुन्छ कि जस्तो नि लाग्छ मलाई त, किनभने धेरै आवाज आइसक्यो
बिचरा राष्ट्रपतिले त के गर्ने हो र भने क्या उहाँले त हो। तर नियतमा शङ्का गर्ने ठाउँ त देखियो नि सरकारको, होइन? पायो भने त सरकारले गर्दो रहेछ त, होइन? अहिले गर्न खोज्यो भनेको संवैधानिक निकायहरूमा नियुक्तिका सवालमा प्रभाव पार्ने, संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनका निमित्त आइराखेको छ अध्यादेश, त्यही त हो कुरो, होइन भने?
होइन। अब त्यस
हिजो अरूले आफ्ना मान्छे भर्ना गरे, अब आफूले आफ्नै मान्छे भर्ना गर्नु पर्यो।
होइन त्यसमा के छ भनेदेखि त्यसमा आफ्नो भनाइ होला, तर बाहिर त हेर्दाखेरि त्यही नै देखिन्छ, तर बाहिरबाट कुराहरू सुन्दाखेरि
त्यो त भन्नु पर्यो नि त। अहिले पारदर्शिताको तपाईँले वकालत पनि गर्नुभयो, पारदर्शिता भएन भने लोकतान्त्रिक कसरी हुन्छ सरकार, होइन?
होइन, हो पारदर्शिता चाहिँ हुनुपर्ने थियो, हो यो कारणले ल्याएको भनेर भन्नुपर्ने थियो।
भन्नु पर्यो, हामीले यो गर्ने उद्देश्यले ल्याएको भन्ने हिम्मत हुनु पर्यो नि त, होइन?
वास्तवमा त्यो चाहिँ भन्नुपर्ने थियो जुन बाहिर विभिन्न समाचारहरूमा आएको छ। अब अहिले आएर त संवैधानिक परिषद पनि अहिलेकै कानुन अनुसार चाहिँ परिपूर्ण पनि भइसकेको अवस्थामा अब त्यो अध्यादेश आवश्यक छैन भनेर सरकारले आफैले भनेर अहिले भएकै अब जुन परिपूर्ण भएको यो संवैधानिक परिषदबाट फटाफट निर्णयहरू गरेर अगाडि बढ्दाखेरि त जनताले स्पष्ट बुझ्न पाउँथे कि यो त हतारो भएर गरेको रहेछ, अहिले फेरि ट्र्याकमा आयो भनेर बुझ्न पाउँथे। त्यस कारणले यसपट्टि सरकारले ध्यान दिनुपर्छ भनेर हामी चाहिँ भन्छौँ।
सैद्धान्तिक हिसाबले अध्यादेश जसरी अहिले आएको छ, सैद्धान्तिक हिसाबले हेर्दा होइन, जनताको जनादेश प्राप्त संसदलाई छलेर यसरी अध्यादेशबाट देश चलाउन खोज्नु नीतिगत रूपमा भ्रष्ट नियतबाट सृजित परिस्थिति हो नि, होइन? मैले कोही नीतिगत रूपमा भनेको, सैद्धान्तिक हिसाबले यो आफैमा हिजो गर्ने हो भने त्यही गरे, आज पनि यो त सहीलाई सही र गलतलाई गलत त भन्नुपर्छ नि त, होइन?
होइन, अब होइन, यसलाई चाहिँ र सही मार्ग त भन्न सकिँदैन। हेर्नुहोस्, बुझ्नु भएन, यसलाई सही मार्ग भन्न सकिँदैन। कुन नियतले यो आयो भन्ने कुरामा उहाँहरूलाई
यसमा शङ्का छ र भने दुई तिहाईको झन्डै आफ्नो सङ्ख्या छ, तर पनि अध्यादेश यसरी ल्याइएको छ, होइन? यो के भन्ने यसलाई, के अचम्म छैन यो, होइन? सङ्ख्या पुग्दैन संसदमा, त्यस कारण यो उद्देश्य हासिल गर्नको लागि ल हामीले हिम्मतै गरे हो, आलोचना गर्नेहरूले गर भन्यो भने हुन्थ्यो, होइन? ल गर्ने भए गर, यो उद्देश्य हासिल गर्नलाई गरेकै हो, ल जति आलोचना गर तर यो उद्देश्य हामी हासिल गरेर छाड्छौँ, यो आवश्यक छ राष्ट्र जनताको निमित्त भन्ने हिम्मत हुनु पऱ्यो। के भने होइन भने लुकी छिपी दुई तिहाईको सरकारले एउटा कुनाबाट छुस्स, यो के रमाइलो हो कि यो के हो यो
यो चाहिँ यति हतारो गर्न आवश्यक थिएन, स्पष्ट कुरा छ। हेर्नुहोस्, यसमा यो यति हतारो गर्न आवश्यक थिएन। यसले उहाँहरूको सबै कुराहरू इन्टेन्सन ठिक भए तापनि प्रश्न गर्ने ठाउँ चाहिँ नै ठुलो राखेको छ।
रह्यो।
हेर्नुहोस्,
हुन्छ, ल म आउँछु। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग। ल, अब यो भ्रष्टाचारको यो जुन खालको विरोध भयो होइन, भाद्र 23 मा एउटा प्रक्षेपण पनि भयो सडकमा, त्योभन्दा पछाडि आउने जनताको अभिमतले यसलाई न्यूनीकरण गर्नका निमित्त केही काम गर्ला भन्ने अपेक्षाको बिचमा तपाईँलाई चाहिँ के लागिरहेछ? तपाईँ अन्तर्राष्ट्रिय विभिन्न मुलुकहरूमा पनि घुमेर होइन, पारदर्शिता, सुशासन, भ्रष्टाचार निवारणमा तपाईँहरू काम गरिरहनुहुन्छ, अन्तर्क्रिया गर्नुहुन्छ, अनुभव साटासाट गरिरहनु भएको छ। नेपाल के साँच्चै भ्रष्टाचार निवारणमा सही दिशा उन्मुख छ अथवा हामी जसलाई भ्रष्ट भनेर औँला ठडाइरहेका छौँ त्यो जन्मिने स्रोत भ्रष्टाचारयुक्त, मैले समाजै भन्न खोजेँ, नेपाली समाजको संस्कार र संस्कृति नै त्यो छ कि होइन? यसको स्रोत चाहिँ के हो? कोही अमुक व्यक्तिको महत्त्वाकांक्षा, लुट्ने महत्त्वाकांक्षा, कमाउने त्यो लोभले मात्रै भ्रष्टाचार हुन्छ अथवा समाजमा एउटा जुन संस्कार छ हाम्रो स्रोत चाहिँ त्यो हो कि के हो? तपाईँहरूलाई चाहिँ के लाग्छ?
अब कस्तो लाग्छ भनेदेखि वास्तवमा यो अस्तिको जेनजी, भदौको जेनजी आन्दोलन अगाडिको अवस्था निराशाजनक अवस्था नै थियो वास्तवमा।
तपाईँलाई निराशा लाग्थ्यो ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि?
होइन, वास्तवमा जबसम्म जनता, हामीले त हामी निर्कलमा त्यही पुगेका थियौँ, खोज्दै जाँदाखेरि भ्रष्टाचारको मूल जडो नै राजनीतिमा गएर पुगेका थियौँ, हामी त्यहीँ ठोकिएका थियौँ। र राजनीतिको शुद्धिकरण कसरी हुन सक्दछ भन्दा त राजनीतिको शुद्धिकरण गर्ने नेताहरूबाट त देखिएन 30औँ वर्षसम्म भनेदेखि अब हुने भनेको जनताबाटै हो। जनताहरूबाट शुद्धिकरण भयो। एउटा अलि दुःख, समाज भनेकै जनता हो।
हाम्रो समाज चाहिँ भ्रष्ट छैन, हाम्रो समाज चाहिँ सही छ।
कारण के छ भने समाज भनेको वास्तवमा के हो त भनेर त्यसको विश्लेषण त समाजशास्त्रीहरूले गर्लान्, तर के छ भने अहिले आएर समाजले करेक्सन गर्न सक्दो रहेछ भनेर त देखायो नि। यसलाई हेर्नुहोस्, परिणाम अब आएका नेतृत्वहरू पनि त्यही पहिलाकै खालका छन् अथवा निजी स्वार्थ र दलगत स्वार्थ र एउटा गुटगत स्वार्थलाई मात्रै प्राथमिकता राख्छन् र जनहितलाई प्राथमिकता राख्दैनन् भने त अब कसले जोगाउने हो हाम्रो मुलुकलाई थाहा छैन। तर जुन परिवर्तन भएको छ त्यो त भ्रष्टाचारकै विरोधमै परिवर्तन भएको हो नि मुख्यतः यो।
हो, त्यही त।
त्यस कारणले गर्दाखेरि अहिलेको यो परिवर्तनलाई त हामीहरूले भ्रष्टाचारको निवारणको अथवा भ्रष्टाचार विरोधको जनआक्रोशको रूपमा त यसलाई जनताले आक्रोश पोखेकै हो नि त।
हो हो।
आक्रोश मात्रै पोखेको होइन, भोलि गएर आफूले पछि गएर आफूले मतदान 6 महिनाभित्रै आफ्नो निर्वाचन जुन एउटा प्रजातान्त्रिक लोकतान्त्रिक प्रक्रियामा गर्नुपर्ने जुन कुरा छ त्यो त गरेर देखाएकै छन् नि त नयाँ अनुहारहरूलाई। तर युवाहरूलाई जुन चाहिँ भ्रष्टाचारले सबभन्दा धेरै पीडित नै हाम्रो मुलुकको करिब 42% युवा भएको, जनसङ्ख्याको 42% युवा भएको हाम्रो मुलुक सबभन्दा धेरै प्रताडित त युवाहरू नै थिए नि त। त्यसले गर्दा ती युवाहरूलाई नै प्रतिनिधित्व गर्ने गरेर अधिकांश युवाहरू भएको अहिले जुन संसद बनेको छ यो त वास्तवमा यो कसले गरे त? हाम्रो समाजले नै गरे हो नि त, हाम्रो जनताले नै गरेका हुन् नि त। हो, त्यो कारणले गर्दाखेरि जनता भनेको त्यो क्षमता राख्ने, त्यो शक्ति राख्ने समूह नै हो र त्यो क्षमता चाहिँ प्रदर्शन पनि भएको छ। अब कुरा के आयो भनेदेखि अब यसले अगाडि गर्ने कामहरू सही ढङ्गले भएको छ कि छैन भनेर खबरदारी गर्ने, त्यसलाई चाहिँ हेर्ने यो काम पनि कसको हो त भने जनताकै हो। केही समय हेर्नु पर्दछ जनताले, यो सही ढङ्ग सही भएको छैन भने आवाज उठाउनु पर्दछ र यो सरकारलाई सहयोग पनि गर्नुपर्दछ, सँगसँगै खबरदारी र आवाज पनि उठाउनु पर्दछ। उहाँहरूले जे पनि गर्नुभयो भने त्यसलाई मान्दै जाने भन्ने चाहिँ हुँदैन, किनभने 2/3 करिब करिबको मतले कहिले कहिले अटोक्रेटिक गर्ने हामीले गर्दा भइहाल्छ नि। जुन चाहिँ पहिला 30 सिट हुने 31 सिट हुनेले र 60-70 सिट हुनेले त गर्न खोज्थे भने अहिले 2/3 गर्न नखोज्नु त्यो चाहिँ र अस्वाभाविक नहुन सक्दछ। तर त्यसलाई करेक्सनमा ल्याउने, सही ठाउँमा ल्याउने के हो भने जनताले हो। तर उहाँको काम कारबाहीले अघि नै भन्ने सुशासनका जुन तिनवटा चेक एन्ड ब्यालेन्सको पिल्लर हुन्छ लोकतान्त्रिक प्रणालीको, यो संसदलाई मजबुत राख्न सक्नु, मजबुती दिनुपर्दछ, क्षमतावान र स्वतन्त्र बनाउन सक्नु, सरकारको काममा संसदमा राम्रोसित बहस हुने प्रक्रिया अगाडि बढ्नुपर्दछ। त्यस्तै हाम्रो न्यायपालिका हाम्रो स्वतन्त्र छ जस्तो लाग्दैन, त्यहाँ धेरै नै राजनीतिक भर्तीहरू भएका छन्। ती राजनीतिक भर्तीबाट न्यायपालिका शुद्ध हुनुपर्दछ र सरकारले काम गर्दाखेरि पनि लोकतान्त्रिक मूल्य मान्यतालाई मानेर देशको संविधान र ऐन कानुनभित्र रहेर गर्नुपर्दछ। हेर्नुहोस्, यो काम, यो जग उहाँहरूले राम्रोसित बसाल्न सक्नुभयो आउने 3 महिना 6 महिना 1 वर्षमा भनेदेखि अनि सही ट्र्याकमा लागेको भन्न सकिन्छ। यही नै हामीहरूलाई लाग्छ। हेर्नुहोस्,
त्यही त, त्यो चाहिँ जग बसाल्ने दिशामा छ त सरकार भन्ने प्रश्न चाहिँ अहिले विभिन्न शङ्काहरू आइरहेका छन् कि होइन।
अब हेर्नुहोस्,
हामीले आधारहीन रूपमा आशा गर्ने एउटा विषय हो। आधारहीन रूपमा आशा गऱ्यो भने त अन्तमा हुने त्यो मूर्ख साबित हुने होला।
अब
आशा गर्दा आधार पनि खोज्नुपर्छ क्या।
हेर्नुहोस्, यसमा हामी चाहिँ संस्थागत रूपमा र मेरो व्यक्तिगत रूपमा मैले भन्नुपर्दा निर्वाचन 5 वर्षको लागि भएको छ। जनताले मत दिँदा त 5 वर्षको लागि दिएका छन्। 5 वर्षमा हामी अहिले 30-35 दिन हुँदैछौँ भनेदेखि हामीले समय केही कुर्नु पर्दछ र लोकतान्त्रिक प्रक्रियामा यदि उहाँहरू पनि चुक्न थाल्नुभयो भने त फेरि छँदैछ नि जनताले गर्ने कारबाही त
होइन, मैले उहाँहरू चुक्ने अथवा उहाँहरू स्थिर भएर काम गर्ने भन्ने कुरा उहाँहरूमा मात्रै भर छैन भने आम जनतामा पनि छ। यतिखेर हेर्नुहोस् न, समाजमा कसैले कसैको बारेमा कुनै तथ्यसहित के टिका टिप्पणी गर्यो भने अहिले रहेका लोकप्रिय भन्नेहरूको विरुद्धमा बोल्यो कि सबै त्यहाँ धुइरेर गाली गर्न थाल्छन्। अहिले समाजमा सामाजिक फाँसीवाद छ क्या।
होइन, त्यो चाहिँ
यसले गर्दा के हुन्छ भने अन्तत सुशासनलाई कमजोर बनाउँछ।
होइन
मान्छेको आलोचनात्मक चेत बोधो भएको संसारको कुन चाहिँ एउटा मुलुक देखाइदिनुहोस् त जहाँ सुशासन होस्, त्यो हुनेवाला छैन।
होइन अब यसलाई के छ भनेदेखि नि, यसलाई अहिलेको पहिलाको नेतृत्वहरूले गरेको ज्यादती, विशेष गरी भ्रष्टाचार र अकुत सम्पत्ति र राष्ट्रद्रोह जुन कामहरू गर्नुभएको छ, त्यो कामहरूको त्यसको चाहिँ विरोधमा उहाँहरूलाई यो अन्ध सपोर्ट पाउनुभएको अवस्था छ। हेर्नुहोस्, अब यो नसोच्नुहोस् कि यो चिरकालसम्म रहन्छ। त्यस कारणले गर्दा यो सपोर्ट उहाँहरूलाई अहिले जनताले अहिले बेनिफिट अफ डाउट जुन भनिन्छ केही समयको लागि अन्ध रूपमा गरिराखेको छ।
केही समयका निमित्त दिएका हुन्, तर प्राविधिक हिसाबले त, वैधानिक हिसाबले त 5 वर्षका लागि दिएका हुन् जनताले।
तर कि जनता 5 वर्ष कुर्दैनन्। हेर्नुहोस्, जनताले जुन प्रकारको अघि यहाँले भन्नुभयो सामाजिक सञ्जालमा होस् या कुनै समूहगत उपस्थितिमा होस्, अहिले आएर अन्ध रूपमा नै उहाँहरूले जतिसुकै गल्ती गरे तापनि अहिले जनताले माफ दिने अवस्था छन्। तर गल्ती कहाँसम्म गर्नुहुन्छ, कहाँसम्म चाहिँ म गर्न हुन्न भनेर एक प्रकारको रेखा तान्ने काम चाहिँ उहाँहरूले गर्नुपर्दछ, ताकि यो देशलाई चाहिँ र एउटा बुद्धिमत्ता रूपमा र दिगोपनमा अगाडि बढाउन सकियोस्। हेर्नुहोस्,
तपाईँलाई चाहिँ अहिले आशा लागिरहेको छ यो जे गरिरहेको छ सरकारले, भ्रष्टाचार हिजोको भन्दा न्यूनीकरण भएरै छाड्छ अथवा हामी सही दिशातर्फ सही ट्र्याकमा उन्मुख छौँ, अन्तर्राष्ट्रिय अभ्यासहरू पनि अनुभवहरू पनि यही हो, तपाईँलाई त्यो लागिराखेको छ कि?
अब हेर्नुहोस्, यसमा दुईटा कुरा छ। अब माथिल्लो तहमा हाम्रा राजनैतिक तहमा हेर्ने हो भने हाम्रा धुरन्धर जिन्दगी नै राजनीतिमा बिताएका नेताहरूको विश्लेषण अलिक फरक हुन सक्दछ। तर हामी एउटा काम कारवाहीको रूपले हेर्ने हो भनेदेखि अवश्य पनि जस्तो कि मन्त्रीको राजीनामा यति चाँडै हुनु, जुन विषयमा आफ्नो धर्मपत्नीको नियुक्तिको विषयमा लिएर एउटा मन्त्रीले राजीनामा दिनु पर्यो, होइन, बर्खास्त गरियो, फर इक्जाम्पल बर्खास्त गरियो।
बर्खास्तै गरियो नि, अर्को मन्त्रीलाई पो राजीनामा गर्न लगाइयो।
अब जबकि त्यो अवस्था अलि विरलै हुन्थ्यो पहिला, यति चाँडै, र अझ उल्टै उसलाई जोगाउने स्टेटमेन्ट प्रधानमन्त्रीबाटै आउँथे पहिला पहिला, होइन
आउँथ्यो। अहिले अब एक हप्तामै फेरि बर्खास्ती गर्नुपर्ने मन्त्री कहाँबाट आएछन् त भनेपछि त शङ्का त गर्नु पर्यो नि होइन?
होइन होइन।
त्यहाँ पनि कहाँ कहाँबाट कस्ता मान्छे आएका रहेछन्, कस्तो जमघट रहेछ त्यो।
हेर्नुहोस्, शङ्का यस्तो कुरा त क्लियर छ। हेर्नुहोस् कि जुन प्रकारले राष्ट्रिय स्वतन्त्र पार्टी नै पनि जसको अहिले त्यत्रो बहुमत छ कि उसको स्थापना भएको कति छ, र विशेष गरेर यो निर्वाचन यस्तो अपरझट आइदियो, यो निर्वाचनमा पार्टीका केडरहरू मात्रै उहाँहरूको चाहिँ चुनाव चिन्हमा उठ्नु भएको छैन नि त। यो चाहिँ नि सबै स्वतन्त्र रूपले जागरुक भइरहेकाहरू एक ठाउँमा आउनुभएको छ। त्यस कारणले गर्दाखेरि अब यस यतापट्टि हामीहरू जानुभन्दा पनि जे हुन त भइसक्यो, तर अबका दिनमा कुनै पनि कमी कमजोरी देखियो भने त्यसलाई चाहिँ एक्सनमा गएर त्यसलाई कारवाही गर्नु। जस्तो कि अब गृहमन्त्रीकै कुराहरू आए, गृहमन्त्रीको कुराहरू चाहिँ आए, गृहमन्त्रीले सकियो, राजीनामा गरियो, तर छानबिनको ठाउँमा त आफ्नो ठाउँमा त्यो छानबिन त पर्छ पर्छ, छानबिन त हुन्छ हुन्छ नि, कहाँ छोड्छन्?
आए तर राजीनामा गरेर सकियो होइन, अरू छानबिन गर्नु पर्दैन।
अहिले उहाँहरूले नगरे नि त 5 वर्षपछि अर्को सरकार आएर गर्छ, त्यस कारण छानबिन त आयोगले गर्छ नि, अब अहिले आयोगकै भित्रै पर्छ होइन।
आयोगले गर्ला नि त, 83सम्म भनेको छ के अरे।
त्यस कारणले गर्दा छानबिन त 36-63 सालदेखिको छानबिन हुनेवाला छ त, उहाँहरूको चाहिँ छानबिन नभई बस्ला कि उहाँहरू इटर्नल हो, 5 वर्षको लागि हो नि होइन। त्यस कारण त्यतापट्टि हामी धेरै चिन्ता गर्न आवश्यक छैन। आवश्यक कुरा के हो भने अहिलेको अवस्थामा सुशासनको कडीमा खडा नभएको अथवा भ्रष्टाचारजन्य कुनै पनि कुराहरू देखियो भनेदेखि त्यसलाई इमिडिएटली एक्सन भएको छ कि छैन भन्दाखेरि दुईटा मन्त्रीहरू त राजीनामा गरे नि त, दुईटा मन्त्री हटेको अवस्था देखियो नि त। नत्र भने त हाम्रो बेइज्जत हुन्छ, हामीलाई के भन्ला,
सुशासनमा निर्मम छ यो सरकार, खरो छ यो सरकार भन्ने सङ्केत हो त्यो मन्त्रीहरूको बर्खास्तगी र राजीनामा गर्न बाध्य बनाउनु होइन।
सङ्केत सङ्केत हो
यसले चाहिँ हाम्रो समग्र सुशासनको सूचाङ्कमा र भ्रष्टाचार निवारणमा योगदानै गर्छ भन्ने तपाईँलाई लाग्दछ।
होइन। अब यो अहिलेको अवस्थामा अब समग्र रूपमा होइन, त्यो पाटोमा, त्यो नियुक्तिको पाटोमा चाहिँ र सुशासनतिर देखियो नि त अहिले।
तर मेरो प्रश्न चाहिँ के हो भने, हजुर,
किनभने नत्र यत्रो हल्ला हुँदा पनि बल गरेर गएको भइदियो भए त हाम्रो बोल्ने ठाउँ नै हुने थिएन नि। उहाँहरूलाई अहिले यो
बोल्न त छोड्दैन थियो, गरे गरे हुन्थ्यो उनीहरू, भन्नुहोस् न बरु गरिरहन्थ्यो होला नि।
उहाँहरूको होइन हाम्रो बोल्दा जति बोले पनि पहिला जस्तै जति बोले पनि आफ्नो काम गरिराख्थे नि त।
कति समय गर्ने हो फेरि, कति समय गर्ने हो फेरि होइन। 23 गते पनि दुई तिहाईको सरकार थियो क्या यो मुलुकमा, भाद्र 23मा पनि होइन।
हो त,
झन् सब संसदका दुई शक्तिशाली भन्ने को दलहरूको सरकार थियो भनेको आफूलाई यो शक्ति भनेको जनताको हातमा हुँदो रहेछ होइन।
हो हो नि।
भनेको समग्रमा अहिले तपाईँ चाहिँ एउटा ट्रान्सपेरेन्सी इन्टरनेसनलको नेपालको अध्यक्ष भइरहँदा भ्रष्टाचार निवारणमा सरकारले गर्न सक्ने काम यति नै हो, जे गरिरहेको छ ठिकै गरिरहेको छ, सुशासन कायममा योभन्दा बढी गर्न सकिन्न थियो, सन्तुष्ट हुनुहुन्छ तपाईँ अध्यक्षज्यू?
होइन होइन, अब हेर्नुहोस्, सन्तुष्टि 100% सन्तुष्टिको कुराहरू त
तर योभन्दा राम्रो पो गर्न सक्थ्यो कि झन्डै दुई तिहाईको सरकारले?
होइन, राम्रो त हेर्नुहोस् कि स्रोत साधन परिस्थितिलाई पनि हेर्नुपर्छ। र अहिलेको
त्यो त हिजो पनि हेर्न पर्थ्यो होला नि त उनीहरूको पालामा पनि, काङ्ग्रेस एमाले माओवादीको पालामा पनि होइन।
होइन त्यो बेलामा त कुरे नि त जनताले त धेरै विश्वास गरे नि त, तर उहाँहरू पालैसित
त्यही भएर अघिदेखि सोधेँ मैले, जनता तपाईँ त अब वरिष्ठ चार्टर्ड अकाउन्टेन्ट साहब, मलाई आज सोसल अडिट गर्नुहोस् न नेपालको सोसाइटीको, के कस्तो छ हाम्रो समाज? भन्सारमा जागिर खाएको छोरा भतिजालाई बधाई चलो, मालामाल हुने भइस भनेर बधाई दिने समाज होइन भने यो।
हो नि
त्यही समाज गएर चिया पसलमा के भन्छ भने लो यो पुरानोले भ्रष्टाचार गर्यो, यो ओलीले भ्रष्टाचार गर्यो, प्रचण्डले भन्ने भ्याउँछ फेरि ऊ। त्यही हो समाज।
समाज त्यही हो। तर अब समाज केही न केही चेतनशील भइसकेको छ। अबको युवा पिँढी होइन, अबको युवा पिँढी
अरूको लागि अरूले भ्रष्टाचार गर्नु हुँदैन, आफ्नो लागि गर्नुपर्छ।
अब
अरूले शक्तिको दुरुपयोग गर्नु हुँदैन, मेरो लागि गरिदिनुपर्छ।
त्यो अरू र आफ्नो भनेर छुट्याउने जुन राष्ट्रहित जनहित पब्लिक इन्ट्रेस्ट भनिन्छ नि, जनहितमा काम गर्ने परिपाटी र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट स्वार्थको द्वन्द्वको जुन कुराहरू आउँछन्, यी चिजहरूको क्लियर गर्ने काम चाहिँ यो सरकारले गरिदिनु पर्दछ कि
होइन, विभिन्न दृश्यहरूले देखाइरहेछ नि। हिजो पुराना भनेकाहरूलाई आलोचना, खरो आलोचना गर्नेहरू अहिले आफ्नोहरूले गरेका गल्ती कमी कमजोरी रोक्नका निमित्त न्वारनदेखिका बल लगाएको देखिहालेको छ क्या। यही हो नेपाली समाज र उत्पादन हुने पात्र र प्रवृत्ति। हामीले ठुलो आशा गरिरहनु पर्दैन क्या कोहीबाट।
होइन। तर हेर्नुहोस्, धेरै निराशा भएर के गर्नुहुन्छ
निराशा होइन, यथार्थवादी हुनु पर्यो भने
होइन, यथार्थ त हो कि, तर के छ भने समाज यही हो, परिवर्तन गर्नु थियो। किनभने पुराना पार्ट दलहरू र पुरानै नेताबाट हुन्थ्यो भन्ने आश त कसैलाई थिएन नि त।
त्यो भनेकै होइन, तर नयाँबाट चाहिँ जम्मै सही हुन्छ भनेर आँखा चिम्लेर अन्धभक्त गर्नु पनि यो भ्रष्टाचारयुक्त नियत हो।
त्यसमा परिवर्तन हुने अवस्था थिएन
यो मेरो प्रश्न त्यतातिर हो।
होइन। होइन, यसो छ, अहिलेको अवस्थामा मतदान दिएर अलमोस्ट 2/3 आइसकेपछि अब त्यसको अल्टरनेटिभ खोजिहाल्ने बेला भएको छैन नि।
होइन, आलोचना गर्न त कहाँ छोड्नै भएन नि।
आलोचना त भइराखेको छ, गरिराखेका छन् आलोचना त होइन, वाच गर्ने काम त मैले अघि नै भनिसकेँ, जनताले होइन, मैले अघि नै भनिसकेँ, जनताले वाच गरिरहनु पर्दछ, खबरदारी गरिरहनु पर्दछ।
निगरानी र खबरदारी गर्न थालेन भने, पारदर्शिता खोजेन भने हरेक ठाउँमा होइन, दुई तिहाई ल्याएको छ भन्दैमा छोडिदियो भने त हिजो काङ्ग्रेस एमाले छोडिदिए भइहाल्थ्यो नि, दुई तिहाईको सरकार किन ढाल्दै सरकार सडकबाट? हो, हामी गल्ती नै यहीँबाट सुरु गरिरहेका छौँ। अब गल्ती सुरु हुने बिन्दु नै यहीँनिर हो। दुई तिहाई भनिदिया छ, छोडिदिया छ, हिजो 21 20 वर्ष 20 वर्ष जेल बस्या अरे भनेर छोडिदिए होइन,
होइन होइन, त्यो त जनताले वाच गरिरहनु पर्छ, खबरदारी गरिरहनु पर्दछ र विशेष गरी खबरदारी
हिजो युद्ध लडे भनेर छोडे होइन भने, हिजो लोकतान्त्रिक आन्दोलनमा सहभागी भएका अरे भनेर छोड्दै होइन भने, चुप लाएर बस्दै होइन। बस्दियो भने त खराब हुँदो रहेछ, परिणाम त गलत दिँदो रहेछन्।
हो होइन हो
अहिले चुप लाएर बस्ने होइन, निगरानी गर्ने, खबरदारी गर्ने। यसको अर्थ फेरि नयाँलाई कामै गर्न नदिने गर्ने भने होइन। फेरि हामीले गल्ती नगर्ने समाजबाट मात्रै यति भने
होइन। अब हेर्नुहोस्, त्यो हिसाबले खबरदारी गरिरहनु पर्दछ। खबरदारी गर्दाखेरि लोकतान्त्रिक मूल्य मान्यतालाई आधार मानेर खबरदारी गर्नुपर्दछ। त्यसको कसीमा रहु, त्यसको सिद्धान्तमा रहु भनेर खबरदारी गर्नुपर्दछ। सुशासनको सिद्धान्तमा रहु भनेर गर्नु। कुनै पनि कमजोरी र गल्ती गर्ने छुट छैन अहिले, किनभने जनताले आँखा चिम्लेर कसैलाई सपोर्ट गरिराखेका छन् भनेदेखि त्यहाँ कमजोरी गल्ती कमजोरी गर्ने र चाँडो यसो गरिहालौँ भनेर कतै नाग्ने, कतै चिफ्लिने, कतै त्यस्तो ठाउँ काम चाहिँ गर्नु हुँदैन।
त्यही त। अब झन्डै दुई तिहाईको संसदमा अधिकार शक्ति सङ्ख्या भएको सरकार सुकुम्बासीको आँसुमा विस्थापन गरिरहेको छ। हाँसी हाँसी फकाई फकाई सबै कुरा पुर्याएर गर्न सक्दैन थियो, पुग्दैन थियो स्रोतले।
अब हेर्नुहोस्, यो विषय चाहिँ नि हेर्नुहोस्, अब यो विषय सुकुम्बासी 2046 सालदेखि 47 सालदेखि 19वटा होइन, 19वटा होइन, सुकुम्बासीलाई
होइन, जति साल भए पनि आँसु बगाउन त्यहाँ नराखेको नि त न, आँसुमा होइन हाँसोमै स्थानान्तरण गर्न सक्ने शक्ति सङ्ख्या र सामर्थ्य थिएन संसदको भने, सरकारको थिएन।
मलाई जहाँसम्म लाग्छ थिएन होला, थिएन होला र त्यो काम भएको छ, थिएन पनि, किनभने यो सम्भव छैन।
होलातिर नजाऊ न, मैले तपाईँलाई हो रुवाउनै पर्थ्यो,
किनभने त सुकुम्बासी कस्ता पनि थिए त्यहाँ, सुकुम्बासी कस्ता पनि थिए।
रुवाउनै पर्थ्यो,
उहाँहरू रुनुहुन्छ त, अहिले पनि रुनुहुन्छ, तर उहाँहरूको आँसुलाई पुस्न जाने त अब उहाँ साँच्चीकै सुकुम्बासीको आँसु पुसिन्छ होला मेरो विचारमा, मलाई त्यो विश्वास छ।
सरकारले त पुस्नु पऱ्यो नि त।
तर त्यहाँ सुकुम्बासी बाहेक
पहिला साँच्चीकै गलत को हो भनेर हुकुमवासीलाई रुवाउँदै सुकुम्बासीलाई हँसाउँदै लान सक्ने क्षमता होइन भने यो सरकारको क्षमता अनुसार सरकारले काम गर्यो।
होइन, अब हुकुमवासीलाई रोएको हामी छैन।
हुकुमवासीलाई रुवाउँदै सुकुम्बासीलाई हँसाउँदै यो समस्या समाधान गर्ने सङ्ख्या जनताले दिएर पठाउने, खै कहाँ गयो, सबै रोइरहेछ नि।
अब त्यही त गर्दैछ, त्यही त गर्दैछ, त्यही त गर्दैछ, त्यही त होइन गर्दा होइन, हेर्नु अलिकति प्रसव पीडा त हुन्छ।
पिली पिली आँसु निकाल्ने त बिचरा सुकुम्बासी नै हो न, हुकुमवासी त किन रुन्थे?
हेर्नु यसमा त मेरो अर्कै धारणा छ। हेर्नुहोस्, कुनै पनि डिसिसन लिँदाखेरि अलिकति गाह्रो त हुन्छ, अलिकति प्रसव पीडा हुन्छ, तर
सुकुम्बासी स्थानान्तरण चाहिँ यो पारदर्शी देख्नुभयो तपाईँहरूले?
हजुर सुकुम्बासीको पारदर्शिता भन्ने कुरा त त्यसको आँकडा उहाँहरू निकाल्दै हुनुहुन्छ।
पारदर्शी देख्नुभयो? त्यही त, त्यो पहिला आउनु पऱ्यो नि त, आँकडा होइन र भने पहिला आँकडा आउनु पर्ला अनि त्यो अनुसार व्यवहार गर्नु पर्ला नि भने पहिला गएर हानिदिइहाल्ने, एक्सन लिइहाल्ने अनि आँकडा आउँदै गर्नु भन्ने चाहिँ प्रक्रिया मिल्यो।
हजुर होइन, अब यो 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 कुरा होइन यो कुरा होइन यो कुरालाई चाहिँ र हामीहरूले पारदर्शिता भ्रष्टाचारसित धेरै जोड्दैनौँ।
अघि प्रक्रियामा पनि हामी कुरा गर्दैथ्यौँ, मिल्यो प्रक्रिया सर।
यो राज्यको सरकारको नीति हो।
ए ल ल ठिक छ, म कार्यक्रमको अन्त्यतिर आइरहेँ। तपाईँ वरिष्ठ चार्टर्ड अकाउन्टेन्ट पनि भएको कारणले मैले तपाईँलाई अलिकता सोसल अडिट पनि गरिदिनुहोस् भनेको थिएँ अघि होइन। अहिले मन्त्रीज्यूहरूको पनि के अगाडिको सम्पत्ति विवरण जुन आयो नि, मान्छेले उदेक मानेर टोपी खस्ने गरी हेरे, तपाईँलाई त थाहा छ नि होइन? पछिल्लो 40 वर्षदेखि तपाईँ यो पेसामा हुनुहुन्छ, तपाईँलाई एउटा व्यक्तिले के गर्यो भने यो देशमा कतिसम्म आम्दानी गर्न सक्छ लगभग थाहा छ, लगभग थाहा छ होइन? अहिलेको नेपालको अवस्था के छ अनि हाम्रो अहिलेको उद्योग धन्दाको अवस्था के छ, एउटा व्यक्तिले कतिसम्म कमाएर कतिसम्म बचाउन सक्दछ भन्ने लगभग तपाईँलाई थाहा छ है। सम्भव छ मन्त्रीज्यूहरूको त्यत्रो त्यत्रो सम्पत्ति?
त्यसको लागि त मैले अघि नै भनिसकेँ, कतै कसैको पनि क्वेसन आउँछ भने सूचना मागे भइहाल्यो नि।
होइन, सामान्यतया भर्खर क्याम्पस होइन म त्यता होइन, मैले तपाईँलाई त ठ्याक्कै कोही स्पेसिफिक कसैलाई तोके होइन। विश्वविद्यालय पढ्दा पढ्दैको कोही एउटा केटो 50 करोडको सम्पत्तिसहित सार्वजनिक भइराखेको छ। तपाईँले कमाउनु भयो त्यति धेरै, तपाईँ चार्टर्ड अकाउन्टेन्ट हुनुहुन्छ होइन, अहिलेसम्म साँच्चै सम्भव छ भने त्यत्रो पैसा आम्दानी गर्नका होइन? तपाईँ हामी सबैको एउटा निम्न मध्यम वर्गको कति जग्गा जमिन हुन्छ, त्यसले कति आम्दानी दिन्छ त्यो थाहा छ नि होइन? कसैले कसैलाई भन्नै परेन क्या। उपद्रव मैले किताब बेचेर करोडौँ कमाए पनि कसैले भन्नु पर्दैन, मैले रोयल्टीबाट यति करोड जम्मा गर्ने पनि कसैले भन्नै पर्दैन, थाहा छ क्या तपाईँ हामी सबैलाई है।
अब यहाँ कस्तो छ भने नि, एकदमै यो सम्पत्तिको कुरा गर्नु पर्दाखेरि विशेष गरेर अहिलेका मन्त्रीजीहरूको सम्पत्ति त सम्पत्ति अहिले उहाँहरूले डिक्लेयर गरिसक्नु भएको छ होइन, देखाइसक्नु भएको छ होइन।
सम्भव छ त्यो? त्यो त मैले त्यता गइनँ। एउटा नेपाली एउटा समाजमा
यहाँ सुन्नुहोस् न, अब सम्भव र असम्भव भन्ने कुरा त हेरेपछि थाहा हुन्छ, जाँच गरेपछि थाहा हुन्छ क्या होइन।
अहिले चाहिँ तपाईँलाई सामान्य लागिराखेको छ कि यो?
अब हेर्नुहोस्, अहिलेको बजार मूल्य अनुसार वास्तवमा भन्यो भने दोस्रो पुस्ताको सम्पत्ति, बाबुआमाको सम्पत्ति आउने हो भने करोडको आसपासमा, करोडौँमा हुनलाई अरबौँ कुरा म गर्दिनँ साधारण जनसङ्ख्यामा, किनभने अहिले सबै सम्पत्तिको मूल्यहरू नै बढिसकेको अवस्थामा हाम्रो पुस्तामा त्यो थिएन हेर्नुहोस्। तर अहिले जुन दोस्रो तेस्रो पुस्ता जुन अहिले जुन आएका छन्, मन्त्रीहरू बनेका छन्, उहाँहरूको पैतृक सम्पत्तिहरू केही पनि थिएनै भने पनि अहिले 3 आना जग्गाको पनि, 3 आनामा बनेको घरहरू पनि करोडौँ रुपियाँ पर्दछन्। त्यस कारणले मैले त्यो भनेर
तर सरकारी मूल्य त त्यस्तो छैन नि सर, सरकारी मूल्याङ्कन कहाँ त्यस्तो छ र?
होइन, तर उहाँहरू होइन,
तपाईँको अहिले करोडमा 40 लाखमा बेचिरहेको एक आना जग्गा सरकारी मूल्याङ्कन कति छ?
मैले उहाँहरूको त्यो मैले त्यो उहाँहरूलाई भ्यालिड गरेँ, मैले भ्यालिडेट गरेको होइन, उहाँहरूको त्यो ठिकसित छ, त्यो सही ढङ्गले कमाएको छ भन्न खोजेँ
मूल्याङ्कन त सरकारी मूल्याङ्कनमा भएको छ नि जग्गाको मूल्य त। समाजले आशंका गरिरहेको सन्दर्भमा ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष वरिष्ठ चार्टर्ड अकाउन्टेन्ट साहेबलाई मैले सोधेको, अहिलेका मन्त्रीज्यूहरूको, मन्त्री परिषदका सदस्यज्यूहरूको जुन सम्पत्ति आँकडा बाहिर आयो, मानिसहरूले जिब्रो टोके, यो जिब्रो टोक्नु पर्ने परिस्थिति हो कि होइन त्यति भनिदिनुहोस्।
होइन। सबभन्दा ठुलो कुरा के छ भने उहाँहरूले देखाउनु भएको छ सम्पत्ति,
त्यही महत्त्वपूर्ण कुरो हो।
त्यो एक नम्बर हामी पोजिटिभ।
यो सामान्य हो, यतिको सम्पत्ति नेपालीहरूको हुन्छ।
अब सामान्य र असामान्य भन्ने कुरा कसैलाई पनि शङ्का लाग्छ भने त्यो चाहिँ र जाँचबुझ गर्न सकिन्छ, किनभने त्यो प्रश्न सही हामीले अहिले धेरै चिन्ता गर्ने कसैलाई लाग्छ भने हामी ल फर इक्जाम्पल एउटा हेरौँ, दुई तिनवटा मन्त्रीजीहरूको जाँचबुझ गर्न मागौँ न, हामी सूचना आयोगमा माग्न सक्छौँ, उहाँहरूको सम्पत्ति कर कति तिरेर आएको हो, कहाँबाट आएको हो, त्यसको विवरण पाऊँ भनेर हामीहरू माग्ने हो भनेदेखि उहाँहरूले दिनुपर्ने उहाँहरूको कर्तव्य हुन्छ।
अहिले धेरै चिन्ता गर्ने विषय होइन यो।
त्यस कारणले त्यतापट्टि जानु छ भने जाउँ, तर अहिलेको प्रायोरिटी देशको के हो भनेदेखि उहाँहरूकोले अब गर्ने प्रत्येक पाइला पाइलाका कामहरू चाहिँ कसरी गरिरहनुहुन्छ त्यो सही ढङ्गले गर्नु हो, बस त्यसमा बढ्ता जोड दिनुपर्छ हामीहरूले।
त्यो पारदर्शी हुनु पर्यो, सुशासनमय हुनु पर्यो। हुन्छ ल, ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले पनि त्यसमा बढ्ता जोड दियोस्।
हस् हस्, धन्यवाद।
अबको तपाईँहरूको सूचाङ्कमा फेरि कम नम्बर दिने होइन,
त्यो हामीले व्यक्तिगत दिने होइन, त्यो अन्तर्राष्ट्रिय संस्थाहरूले हेरिराखेका छन् उहाँहरूले।
टन्न दिएर पठाउनुहोस्। होइन, त्यो पठाउने यहाँ वातावरण तयार गर्नुहोस् भनेको थियो चाहिँ तपाईँहरूले खबरदारी गर्नुहोस्, निगरानी गर्नुहोस् भनेको मैले होइन, नम्बरै कम दिने त कहाँ भनेहरू, त्यो वातावरण बनाइदिनुहोस् यहाँहरूले भनेको हुन्छ।
हजुर, हस् हस्, धन्यवाद। हस्, धन्यवाद। हस्, धन्यवाद।
भ्रष्टाचार अन्त्यका निमित्त यहाँहरूको योगदान अझै आवश्यक छ। शुभेच्छा, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, व्यक्ति, विषय र विशेषको यो नयाँ श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्मासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।